हेलो एन्ड नमस्ते सबैजनालाई, म चाहिँ सिसिजङ बस्नेत अनि once again welcome back to the खेल दृश्य। अनि हामीले चाहिँ अहिले back to back SAFF under 17 men's च्याम्पियनसिपको चाहिँ कन्टेन्टहरू बनाइरहेको छौँ। ब्याक टु ब्याक नै भनौँ, लास्ट 3 डेजदेखि चाहिँ कन्टिन्यू भइरहेको छ। सो यतिखेर चाहिँ नेपालको मेन्स अन्डर 17 टिम चाहिँ श्रीलङ्कामा छ, कोलम्बोमा छ। यतिखेर हिजो आफ्नो फर्स्ट गेम खेलिसकेको छ अनि श्रीलङ्कालाई 2-0ले बिट गरेपछि 3 पोइन्ट्स लिएर ग्रुप ए को चाहिँ टपमा रहेर चाहिँ अहिले हाइली कन्फिडेन्ट मोटिभेटेड छ टिम। सो स्पेसली यो भिडियो चाहिँ आज के कन्टेन्टमा बनिरहेको छ भन्दाखेरि हिजोको गेम सकेपछि चाहिँ मैले हाम्रो अन्डर 17 अहिले स्क्वाडमा भएको केही प्लेयरहरूसँग कुरा गरेको थिएँ, क्याप्टेनसँग कुरा गरेको थिएँ प्रशान्त मोक्तानसँग, त्यसपछि गोलकिपर राम बोहरासँग कुरा गरेको थिएँ, भुवन कामीसँग कुरा गरेको थिएँ। अनि उहाँहरूले चाहिँ रिएक्सन कस्तो दिनुभएको छ त, यो गेम कस्तो भयो, ओभरअल गेमको बारेमा के भन्नुभएको छ, सो आज त्यो कुरामा अलिकति छलफल गर्नेछौँ। अनि त्यसपछि अर्को मेन यो भिडियोको मेन कन्टेन्ट भनेर चाहिँ के हुनेवाला छ भन्दाखेरि योभन्दा अघिल्लो पटक 2024को साफ अन्डर 17मा जुन जुन प्लेयर हुनुहुन्थ्यो हाम्रो नेपालको स्क्वाडमा, त्यतिमध्ये मैले चाहिँ 4जना प्लेयरसँग कुरा गरेको थिएँ हिजोको गेमको बारेमा लिएर। सो 4जना प्लेयरले चाहिँ हिजोको खेलको बारेलाई लिएर केही कुराहरू भन्नुभएको छ, उहाँहरूले के भन्नुभएको छ त्यो पनि सुन्नेछौँ। कुनै प्लेयरले टेक्स्ट पठाउनु भएको थियो, म टेक्स्ट पढ्नेछु, अनि कुनै प्लेयरले भोइस मेसेज पठाउनु भएको छ, सो त्यसलाई रिएक्ट गर्नेछौँ आज। सो फर्स्टमा हामी यहाँ जानेछौँ हामी। सो फर्स्टमा मैले यहाँबाट स्टार्ट गरेँ, राम बोहराबाट स्टार्ट गरेँ होइन। राम बोहरा हिजो अब स्टार्टिङ पाएको थियो रामले, अनि एकदमै क्लिन चिट पनि राखेको छ होइन। सो वेल प्लेड राम, अनि कङ्ग्रेचुलेसन्स क्लिन चिटको लागि। सो रामले चाहिँ हिजोको खेलपछि चाहिँ के भनेको छ त त्यो सुन्छौँ। अब मैले चाहिँ हेडफोन लाउनुपर्छ यो, नत्र यहाँ सुन्दैन होइन। सो ल,
म जति गेम खेल्छु त्यति 100% दिएर नै खेल्छु।
म जति गेम दिएर खेल्छु 100%। फेरि त्यस्तो धेरै अब बोल्नमा एक्सपिरियन्स छैन रामको, सो एकदम अनेस्ट, एकदम त्यो अनेस्टी देखिन्छ कि त्यो एकदम जे छ त्यो एकदम अनेस्ट बोल्छ कि रामले। सो
जे होस् म नेपालमा मैले आफूभन्दा अब नेपालको लागि चाहिँ 100% दिएर नै खेल्छु भनेर आएको थिएँ। र हिजोको गेम चाहिँ मलाई राम्रै लाग्यो, आफ्नो सबले राम्रो खेल्यो, सब एक्सपिरियन्स प्लेयरहरू छ, धेरै जस्तो नयाँ प्लेयरहरू पनि छ। अब
एक्सपिरियन्स प्लेयरहरू छ भने, किनकि राम भनेको लास्ट साफमा कन्टिन्यू नै छ नेपालको टिमसँग होइन। एएफसीमा पनि स्टार्टिङ गरेको थियो, एकदमै यङ इमर्जिङ पोटेन्सियल भएको प्लेयर है। सो एकदम अनेस्ट भएर बोलिरहेको छ, कैलाली हो उसको घर चाहिँ, अनि एक्सपिरियन्स टिम पनि छ, अनि प्लस नयाँ प्लेयरहरू पनि छ टिममा भनेर भनेको थियो। सो त्यो एकछिनबाट आउँछ होला।
यति नै हो। Thank. र हिजोको गेम चाहिँ मलाई राम्रै लाग्यो, आफ्नो सबले राम्रो खेल्यो, सब एक्सपिरियन्स प्लेयरहरू छ, धेरै जस्तो नयाँ प्लेयरहरू पनि छ। अब
नयाँ प्लेयरहरू पनि छ, अन्डर 16बाट गएको पनि छ नि त, त्यही भएर अन्डर 16 र अन्डर 18को चाहिँ मिक्सडअप भएर चाहिँ यो टिम बनेको छ। सो रामले यही नै भनिरहेको छ बेसिकल्ली। हिजो क्लिन चिट राखेको छ, फेरि वान सेकेन्ड कङ्ग्रेचुलेसन्स राम। अनि रामले चाहिँ यति नै भनेको छ लास्टमा, अनेस्टली कस्तो मजाले एकदम नरम thank you पनि भनेको छ, सुनौँ न।
यति नै हो, thank you.
यति नै हो, thank you भनेको छ। So thank you so much Ram. मैले चाहिँ अघि भर्खर मात्रै रामलाई टेक्स्ट गरेको थिएँ, अनि रामले चाहिँ भोइस मेसेज, मैले भोइस मेसेज पठाउनु भनेको थिएँ, सो भोइस मेसेज पठाएको थिएँ। सो त्यसपछि भुवन कामीले चाहिँ के भनेको थियो भन्दाखेरि अलिकति मैले जोडिहालेँ। भुवन कामीको चाहिँ अलिकति फर्स्ट हाफ चाहिँ त्यो योभन्दा अगाडि नै त्यो लेगको इन्जुरीले गर्दा अलिकति सजिलो नभइरहेको थियो मलाई खेल्न, अनि त्यसले गर्दा फर्स्ट हाफ चाहिँ मेरो अलिकति राम्रो भएन, म ह्याप्पी छैन मेरो फर्स्ट हाफसँग चाहिँ। त्यसपछि चाहिँ सेकेन्ड हाफमा मैले आफूलाई इम्प्रुभ गरेर राम्रो खेलेँ भनेको छ भुवनले। सो ओभरअल राम्रो खेलेको थियो। त्यसपछि हाम्रो क्याप्टेनसँग कुरा गरेको थिएँ, क्याप्टेन चाहिँ एकदम खुसी छ अनि अझै धेरै कन्फिडेन्ट छ। यो फर्स्ट गेमको जुन 3 पोइन्ट्स आयो नि, त्यसपछि चाहिँ हाम्रो क्याप्टेन एकदमै धेरै कन्फिडेन्ट छ, सो अझै धेरै राम्रो खेल्नेछौँ जस्तो कुराहरू गरेको थियो प्रशान्त मोक्तानले। सो ओके, यो चाहिँ थियो हिजोको गेमको बारेमा स्क्वाडमा भएकै प्लेयरहरूले गरेको कुराहरू जो चाहिँ श्रीलङ्कामा छ। अब चाहिँ हामी योभन्दा अगाडि 2024को साफ खेलेको प्लेयरहरूले चाहिँ के के भन्यो त भनेर। सो मैले चाहिँ विज्ञान खड्का अनि अङ्कित मगर, सुजल डङ्गोल र सुभाष बमसँग कुरा गरेको थिएँ। अनि चारजनै प्लेयरले के भनेको छ त्यो हेर्नेछौँ अब। सो विज्ञान खड्का र सुजल डङ्गोलले चाहिँ टेक्स्ट गरेको थियो, सो त्यो म टेक्स्ट पढ्नेछु भने अङ्कित र सुभाष बमको चाहिँ अडियो नै छ, भोइस म्यासेज नै छ। सो फर्स्टमा हामी यहाँ जान्छौँ। सो विज्ञान खड्का एकदमै इमर्जिङ प्लेयर होइन, एएफसीमा जापान जस्तो टिमसँग पनि स्कोर गरिसकेको, अनि साफमा पनि ग्राउन्डमा इन्टर हुने बित्तिकै स्कोर गराएको थियो कि योभन्दा अगाडि। सो साफमा पनि नेपालको लागि गोल लगाइसकेको एकदम इमर्जिङ प्लेयर विज्ञान खड्काले चाहिँ फर्स्टमा चाहिँ फास्ट स्टार्ट भएको थियो अनि अर्ली प्रेसर नेपालले चाहिँ स्टार्ट चाहिँ राम्रो गराएको थियो, अर्ली प्रेसर क्रिएट गरेको थियो, सुरुमै प्रेसर दिएको थियो श्रीलङ्कालाई भनेर भनेको छ। अनि फरवार्डहरू एकदमै फास्ट थियो नेपालको। सो यो विज्ञानले भनेको कुरा है, विज्ञान खड्काले। अनि एकदमै फास्ट थियो हाम्रो फरवार्डहरू। अनि सुरुमा 3-4वटा अटेम्प्टहरू गरेको थियो, त्यो चाहिँ अलिकति फ्रेममा गएन। पछि चाहिँ एटेम्प त्यसपछि फर्स्ट हाफमा जुन हाम्रो समीरको अटेम्प्ट अलिक सक्सेस भएको थिएन नि त, सो उसले चाहिँ त्यही कुरालाई यहाँ मेन्सन गरेको छ। अनि त्यसपछि सेकेन्ड हाफमा चाहिँ एकदम बवाल भयो अनि हामीले स्कोर पनि गऱ्यौँ अनि सेकेन्ड हाफ एकदमै राम्रो भएको छ भन्यो। सो अनि त्यसपछि हिजोको गेमलाई चाहिँ अब विज्ञानको चाहिँ अझ फरवार्डलाई एकदमै पोजिटिभली रूपमा लिएको छ विज्ञानले, किनकि विज्ञान आफै पनि फरवार्ड नै हो। सो उसले आफ्नो पोजिसनलाई चाहिँ फिल गरेको कुरा एकदमै फास्ट थियो, एकदमै क्विक थियो फरवार्डहरू भनेको छ। सुसन अनि हाम्रो समीरहरू एकदमै फास्ट नै देखिरहेको थियौँ। सो एकदमै क्विक थियो फरवार्डहरू भनेको छ। त्यो एडभान्टेज हाम्रो एउटा गुड थिङ अनि हाम्रो स्ट्रेन्थ जस्तो कुरा पनि विज्ञान खड्कालाई लागेको कुरा चाहिँ त्यो पनि छ। अनि स्पिड अनि हाइट एडभान्टेज भनेको छ विज्ञानले चाहिँ। हाम्रो हिजो देखिरहेको थियो हामीसँग एकदमै हाइट भएको प्लेयरहरू, जस्तो हाम्रो जर्सी नम्बर 18, त्यसपछि हाम्रो स्कोरर नै भनौँ होइन, स्कोरर पनि एकदमै हाइट भएको। सो यो कुरालाई चाहिँ विज्ञान खड्काले मेन्सन गरेको छ। अनि त्यसपछि विज्ञान खड्काले डिफेन्स लाइनको कुरा चाहिँ कसरी गरेको छ भन्दाखेरि डिफेन्सिभ लाइन एकदमै राम्रो थियो, सबैले राम्रो खेल्यो। सो गुड सन्देश दिएको छ है यहाँ विज्ञानले। सो एकदम राम्रो भयो गेम, एकदम बवाल खेल्यो भनेर भनेको छ विज्ञान खड्काले। सो विज्ञान खड्का जसले चाहिँ अन्डर 18 16 सबै न्युरो टिम एनआरटीबाट खेलेको थियो, ऊ क्याप्टेन पनि हो एनआरटीको। सो विज्ञान खड्काले चाहिँ यस्तो भनेको छ। सो अलिकति सर्ट सर्ट नै सुन्नेछौँ हामीले, किनकि धेरै लामो नबनाऊँ भिडियो भनेर। सो अब यसपछि चाहिँ हामी सुन्नेछौँ अङ्कितको। अङ्कित भनेको चाहिँ कृष्णबहादुर आले होइन, फेसबुकमा चाहिँ अङ्कित छ, त्यो उसमा चाहिँ त्यो उसको निकनेम हो त्यो चाहिँ। सो अब अङ्कितले चाहिँ ठ्याक्कै के भन्यो त भनेर अब अङ्कितको सुन्नेछौँ है। सो ऊ चाहिँ बाई the way under 18को MVP पनि हो अनि साफमा भुटानसँग फ्रिकिक गोल पनि स्कोर गरेको थियो। सो अब सुन्छौँ हामी, कसको सुन्छौँ भन्दाखेरि अङ्कितको सुन्छौँ है।
श्रीलङ्कासँग हिजो केटाहरूले एकदम राम्रो खेल्यो। अझै अब आउँदो गेममा पनि आशा गरौँ हाम्रो केटाहरूले जित्छ होइन, नेपालले जित्छ। एकदमै
यो कस्तो राम्रो, मैले रोकिहालेको छु। फेरि अङ्कितको एउटा राम्रो कुरा के छ भन्दाखेरि बोल्न चाहिँ एकदम क्लियर बोल्छ कि, मतलब त्यो बोलिरहेर पनि होला सायद होइन, त्यो कस्तो गुड बोल्छ कि, त्यो एक्सपिरियन्स तरिकाले नै बोल्छ कि। सो मैले डिस्टर्ब गरिहालेँ, सरी, फेरि स्टार्टबाट सुन्छौँ है हामी।
श्रीलङ्कासँग हिजो केटाहरूले एकदम राम्रो खेल्यो। अझै अब आउँदो गेममा पनि आशा गरौँ हाम्रो केटाहरूले जित्छ होइन, नेपालले जित्छ। एकदमै राम्रो भएको थियो। श्रीलङ्कासँग त राम्रै हुन्छ नेपालको होइन।
श्रीलङ्कासँग राम्रै हुन्छ भनेको छ, किनकि योभन्दा अगाडि पनि हामीले दामी तरिकाले जितेको थियो नि त श्रीलङ्कालाई। सुजल डङ्गोलले ह्याट्रिक गरेको गेम थियो होइन, अङ्कितहरू। So by the way यो फोटो पनि अङ्कितको चाहिँ यो कृष्णको चाहिँ श्रीलङ्कासँगको खेल्दाकै रहेछ है यो फोटो। यो कोइन्सिडेन्ट नभनौँ, यो प्लानमै थियो यो।
सबैभन्दा सुरुवात चाहिँ मैले बल पोजिसन प्लेमेकरबाट गरेँ होइन। बल पोजिसन चारजना डिफेन्सले एकदमै राम्रो गरेको थियो।
हाम्रो भुवन कामी, प्रशान्त, अनि त्यसपछि हाम्रो अनमोल, त्यसपछि उताको थियो प्रतिश, नट प्रतिश, ठ्याक्कै मैले बिर्सेँ। सो उताबाट डिफेन्डर लेफ्ट विङ थियो उता,
ठिकै थियो होइन। बल पोजिसन त एकदमै राम्रो थियो। बिचबाट हाफ स्पेसको बिचबाट बल माथि अट्याकिङ थर्डमा लगाउन पाए चाहिँ एकदमै बवाल हुन्थ्यो होइन।
हो। यो कुरा चाहिँ अङ्कितले किन भनिरहेको छ भन्दाखेरि ऊ पनि मिडफिल्डर हो, अनि उसलाई चाहिँ त्यो मिडफिल्डर उसले आफ्नो जोनको कुरा गरिरहेको छ अहिले, उसले त्यो फिल गरिरहेको कुरा, यो चाहिँ उसको एक्सपिरियन्सको कुरा गरिरहेको छ अहिले चाहिँ।
किनभने बिल्डअप गर्दा गर्दै गर्दा गर्दै सिफ्ट हुन्छ नि त, सिफ्ट हुँदा हुँदै हुँदा हुँदै बिच खाली हेरेर त्यो बिचबाट चाहिँ अट्याक सुरु गऱ्यो भने बवाल हुन्छ। समीर भाइले एकदमै मिहिनेत गर्यो, प्रेसिङ।
समीर भाइको एकदमै राम्रो कुरा गरिरहेको थियो। समीर हिजो 2-0ले जित्दा दुइटै गोल समीरले गरेको थियो अनि प्लेयर अफ the match पनि बनेको थियो समीर।
एकदमै कुदिरहेको थियो होइन। अझै चान्स पाएको अनुसार दुई गोल भनेको ठिकै हो। चान्स त्यो भाइले एकदमै धेरै पाएको रहेछ, एकदमै धेरै पाएको थियो।
चान्स पाएको थियो उसले। If first हाफमा एउटा मात्र गोललाई चाहिँ कन्भर्ट, एउटा मात्र त्यो अपर्च्युनिटीलाई चाहिँ कन्भर्ट गरिदिएको थियो भने सेकेन्ड हाफको दुई गोल जोड्दा त ह्याट्रिक नै हुन्थ्यो उसको। सो ओके।
अनि हाम्रो क्याप्टेन पोके, हाम्रो क्याप्टेन प्रशान्त।
पोके प्रशान्तको निकनेम, त्यो साथीहरूले जिस्काउने नाम रहेछ त्यो, इन अ पोजिटिभ वे है। So captain.
Moktan long बलहरू घरिघरि त्यस्तो हान्नुपर्छ। लङ बल एकदमै बवाल थियो होइन। सेकेन्ड गोल चाहिँ एकदमै सुपर थियो त।
लङ बलको कुरा गरिरहेछ अङ्कितले, किनकि अङ्कितको गेमहरू हेर्दा चाहिँ उसले चाहिँ स्पेसल्ली स्विचहरू एकदमै लङ स्विचहरू त्यो एकदमै राम्रो गर्छ कि अङ्कितले। सो त्यही कुरालाई प्रशान्तसँग हिजो ठ्याक्कै रिलेट गरिरहेको छ।
सेकेन्ड गोलमा चाहिँ अब कस्तो भन्दाखेरि बिचबाट थ्रु पासेस गरेर गोल हानेको भनेको चाहिँ त राम्रो हो एकदम होइन। अझै त्यही हो, बल पोजिसन केटाहरूले राख्न सकिहाल्छ, एक्सपिरियन्स प्लेयर छ होइन, बल पोजिसन केटाहरूले राखिहाल्छन्।
ल ढुक्क ल, अङ्कित चाहिँ अहिले चाहिँ कन्फिडेन्ट छ यो टिमसँग चाहिँ अङ्कित चाहिँ है। उसले सेकेन्ड गोलको अझै धेरै तारिफ गरेको छ अनि उसलाई एक्सपिरियन्स प्लेयरहरूसँग चाहिँ योचोटि चाहिँ ऊ ढुक्क छ यो टिमसँग चाहिँ अङ्कितलाई। ओके, अब अङ्कितको कृष्णबहादुर आलेको सुनिहाल्यौँ। अब हामी जानेछौँ ladies and gentlemen, SAFF Under 17 2024को golden boot winner Sujal डङ्गोलको। So Sujal डङ्गोलको चाहिँ भोइस म्यासेज चाहिँ छैन होइन, अडियो चाहिँ हामीसँग छैन। सो सुजलले चाहिँ टेक्स्ट पठाएको थियो मलाई। सो सुजल डङ्गोलले चाहिँ के टेक्स्ट पठाएको छ भन्दाखेरि गोल्डन बुट विनरले के भनिरहेको छ सुनौँ है। भाइहरूले एकदम राम्रो खेल्यो, जुन फर्स्ट हाफमा पाएको हानेको भए चाहिँ अझै धेरै गोल हुन्थ्यो भनेको छ। सो यो कुरा ठ्याक्कै रिलेट गर्यो क्या सुजलले, किन भन्दाखेरि सुजल भनेको एउटा स्कोरिङ एबिलिटी भएको एउटा फरवर्ड स्ट्राइकर हो नि त। अनि सो उसले चाहिँ त्यो ठ्याक्कै रिलेट गरेका जति मिस भइरहेको थियो नि फर्स्ट हाफमा, सो ऊ त्यो पोजिसनमा राखेर उसले आफूलाई फिल गरिरहेको छ क्या त्यो नहुनुपर्ने थियो टाइपले। अनि के भनिरहेको छ भन्दाखेरि टिममा मिसपास चाहिँ अलिकति धेरै भयो भनिरहेको छ सुजलले है। टिममा अलिकति मिसपास चाहिँ धेरै भएको छ। अनि सो के भनेको छ भन्दाखेरि कता कता चाहिँ टिम गेम अलिकति एकछिन चाहिँ देखिएन जस्तो कुरा पनि भएको छ होइन। सो त्यो पनि अलिकति इम्प्रुभ गर्नु पऱ्यो। अनि पोजिटिभ एउटा म्यासेज चाहिँ के दिएको छ भन्दाखेरि हामी चाहिँ एकदम गोर्खाली हो होइन, गोर्खाली वर्ड युज एकदम बवाल ढङ्गले गरेको छ यहाँ सुजलले। सो हामी गोर्खाली हो, हामी कहिले हार्दैनौँ अनि हामी सक्ने जति गर्नेछौँ, हामी वेल गर्छु, जोस थियो यताउता जोसले खेल्नेछौँ हामी गोर्खाली चाहिँ त्यसरी नै खेल्ने हो। सो हिजो पनि त्यस्तै खालको गेम खेल्यो, सो म एकदम खुसी छु भनेको छ सुजलले। अनि प्लस अर्को एडभान्टेज के पनि भनेको छ भन्दाखेरि श्रीलङ्काको चाहिँ 10 मेन भएर पनि नेपाललाई चाहिँ अलिकति बल पोजिसनमा इजी भएको हो पनि भनेको छ। तर अब सुजल डङ्गोलले के पनि भनेको छ भन्दाखेरि 10 मेन भएर हामीलाई अलिकति इजी पनि भएको हो, तर सेकेन्ड हाफको गेम हेर्दा चाहिँ इफ हामी 11 भर्सेस 11 नै थियो भने पनि नो प्रब्लम, केटाहरूले चाहिँ एकदमै राम्रो खेल्यो भनेको छ। सो अब आउने नेक्स्ट गेमको लागि चाहिँ के भनेको छ सुजल डङ्गोलले भन्दाखेरि अब आउने गेममा चाहिँ भाइहरूले राम्रो गर्छ भन्ने आशा छ भन्नुभएको छ, अझै धेरै राम्रो गर्छ भन्ने आशा छ भनेको छ। अनि विश्वास छ, फर्स्ट गेम भएर होला, तर अब आउने गेममा चाहिँ सबै भाइहरूले एकदमै अझै धेरै राम्रो गर्छ भनेको छ। सो सुजलले पनि यो एउटा कुरा चाहिँ फिल गरेको रहेछ। सो कस्तो थियो भन्दाखेरि हिजो फर्स्ट गेम थियो नेपालको, अनि फर्स्ट गेमको फर्स्ट हाफ त अलिकति राम्रो भएन नि त, श्रीलङ्काले डोमिनेट गर्यो नि त। अनि सुजलले चाहिँ त्यो कुरालाई नोटिस गरिरहेको रहेछ। सो अनि त्यसपछि त्यो कुरा अब सेकेन्ड गेमदेखि चाहिँ अझै धेरै इम्प्रुभ भएर जानेछ हाम्रो भनेको छ। So thank you so much Sujal Dangol, golden boot winner, यो म्यासेजको लागि। सो यही नै थियो सुजल डङ्गोलको। अब भने हामी जानेछौँ योभन्दा अघिल्लो पटक SAFF 2024 Under 17 men's टिमको क्याप्टेनतिर फोटो चाहिँ नेसनल टिम, सिनियर नेसनल टिमको आएछ होइन। पछाडि म्याट्रोस कोचलाई पनि देखिरहेको छौँ। अनि योभन्दा अगाडि चाहिँ अन्डर 17मा थियो सुभाष बम, ऊ चाहिँ क्याप्टेन थियो यो टिमको। सो म एकदमै धेरै कङ्ग्रेचुलेट गर्न चाहन्छु किनकि ऊ अहिले हाम्रो senior national team, Nepali national men's टिमको चाहिँ एउटा कन्टिन्यू मेम्बर पनि हो। सो अझै धेरै प्रगति देख्न पाऊँ हामी सबै प्लेयरहरूको। सो सुभाष बम जुन कप्तान हो योभन्दा अगाडिको अन्डर 17को, सो सुभाष बमले चाहिँ के भनेको छ त? अब सुभाष बमको सुन्नेछौँ। सुभाष बमले चाहिँ एक मिनटकै सर त्यो उनै पठाएको थियो। सो त्यसलाई म यहाँ अब गर्छु है।
फर्स्टमा चाहिँ नेपालले श्रीलङ्कालाई 2-0ले विन गरेको छ। I like to congratulate them.
Congratulate गर्यो, सबलाई बधाई दिएको छ सुभाष बमले।
यो एकदमै पोजिटिभ स्टार्ट हो, जुनले चाहिँ नेक्स्ट म्याचमा पनि मोटिभेसन दिनेछ।
सो ओके, यो उसलाई पनि फिल भइरहेको छ नि त, किनकि ऊ क्याप्टेन थियो टिमको, अनि उसले टिमले कसरी सोध्छ त भन्ने कुरा उसले ठ्याक्कै यहाँ रिलेट गरिरहेको छ। अब नेक्स्ट गेमलाई अझै धेरै मोटिभ बनायो नि त फर्स्टमा जितेपछि। योभन्दा अगाडि सुभाष बम क्याप्टेन भएको फर्स्ट गेम पाकिस्तानसँग हारेको थियो नि त, अनि योचोटि चाहिँ स्टार्ट नै विनबाट भएको छ नि त, अनि यसले गर्दा चाहिँ मोटिभेट हुन्छ हाम्रो टिम चाहिँ।
र प्लेयरहरूमा चाहिँ एउटा कन्फिडेन्ट बुस्टअप भएको छ भन्ने चाहिँ मलाई आशा छ। र मसँग खेलिसकेको टिमहरूलाई पनि देखेँ होइन।
सुभाष बमले आफूसँग खेलिरहेको प्लेयरहरू त्यहाँ देख्यो, क्याप्टेन प्रशान्त मोक्तान अनि मिडफिल्डर राम थामी त अब उनीहरू भनेको त नेपाल पुलिस क्लबबाट अन्डर 18 खेल्दाको टिममेटदेखि लिएर नेसनल टिम अन्डर 16 17कै टिममेटहरू हो नि त। अनि प्लस पेम्बा भोटे, राम, विशेष, रोहित, भुवन, डिक, विज्ञ साई, यो प्लेयरहरू पनि त्यहाँ थियो नि त। सो यो भनिरहेको छ सुभाषले।
I feel good to see them. अनि अर्को कुरा चाहिँ तिनीहरूले चाहिँ एउटा टिममा एउटा पोजिटिभ इम्प्याक्ट चाहिँ दिइरहेको छ। अनि तिनीहरू चाहिँ अलिक एक्सपिरियन्स छ। अनि नेक्स्ट म्याचमा पनि अब हामीले उनीहरूबाट चाहिँ अझै राम्रो एउटा पर्फर्मेन्स, अझै राम्रो क्वालिटी अझै देख्न पाउँछौँ भन्ने मलाई अब आशा छ।
एक्सपिरियन्स छ। यस, किनकि नेक्स्ट गेम भनेको नेपालको बङ्गलादेशसँग छ, अनि बङ्गलादेश एकदमै स्ट्रङ टिम हो। अनि फर्स्ट गेममा भन्दा अझै धेरै बबाल हामीले गेम हेर्न पाउनेछौँ नेपालको, मलाई आशा छ भनेको छ सुभाष बमले।
मलाई विश्वास छ कि अब हार्डवर्क, टिमवर्क र अब गुड माइन्डसेटका साथ यो टिमले राम्रो रिजल्ट दिन सक्छ। अब सुधार गर्नुपर्ने कुरा त हरेक खेलमा हुन्छ,
यस, एभ्री गेममा मिस्टेक त भइहाल्छ होइन, सुधार्नुपर्ने कुराहरू त भइहाल्छ, तर के भनेको छ सुभाष बमले?
तर इम्पोर्टेन्ट कुरा चाहिँ यो के हो भने अब यो ग्रुपमा चाहिँ एउटा राम्रो डिटर्मिनेसन अनि इनर्जी र क्वालिटी प्लेयरहरू छ। I think they can make us proud. त्यही हो,
I think they can make us proud अरे। इङ्ग्लिस पनि राम्रो छ केटाको।
राम्रो रिजल्ट दिन्छ भन्ने मलाई विश्वास छ।
यस, सो क्याप्टेन योभन्दा अगाडिको एक्स क्याप्टेन अन्डर 17कोले पनि उहाँको पनि कुरा सुनिसकेको छौँ, सुभाष बमले पनि भनेको छ। सो मलाई पोजिटिभ मजा लागेको कुरा चाहिँ के भन्दाखेरि सुधार्ने कुरा एभ्री गेममा हुन्छ होइन, जहिले पनि हुन्छ, इम्प्रुभ गर्नुपर्ने सुधार्नुपर्ने कुराहरू हुन्छ, त्यसमा धेरै उ नहुनु। सो अझै नेक्स्ट गेममा अझै धेरै बेटर भएर आइहालिन्छ। सो यस्तो राम्रो पोजिटिभ कुरा गरेको छ। So thank you so much Bigyan Khadka, Krishnabahadur Ale, Ankit Magar अनि सुजल डङ्गोल अनि सुभाष बम। उहाँहरू चाहिँ साफ अन्डर 17 मेन्स च्याम्पियनसिप 2024को नेपालको मेम्बर हुनुहुन्थ्यो। सुजल डङ्गोल टप स्कोरर थियो साफ अन्डर 17 2024को, सुभाष बम क्याप्टेन थियो अनि विज्ञान खड्का नेपालको इम्पोर्टेन्ट फरवार्ड थियो भने अङ्कित कृष्णबहादुर आले हाम्रो टिमको इम्पोर्टेन्ट मिडफिल्डर थियो। So thank you so much यो मेसेजको लागि हाम्रो अहिलेको अन्डर 17 टिमको लागि। अनि त्यसै गरी राम बोराको मैले अघि अडियो क्लिप सुनाइहालेँ, अनि प्रशान्त, भुवन कामी, रोहित श्रेष्ठहरू जति पनि त्यहाँ हुनुहुन्छ, प्रशान्त मोक्तानहरू जति पनि अन्डर 17मा हुनुहुन्छ, best wishes, thank you so much एकदमै ब्युटिफुल मेसेजको लागि। So thank you so much सबैजनालाई, स्पेसली यति नै थियो सो यो मेन भिडियोको यो कन्टेन्ट खासमा। सो अब नेपालले चाहिँ सेप्टेम्बर 18 भनेपछि आज भयो सेप्टेम्बर 16। अब पर्सि नेपालको गेम छ बङ्गलादेशसँग। अनि नेपालले 3 पोइन्ट्स अलरेडी विन गरिसकेको छ। अब इफ त्यो नेपालले त्यो गेममा पोइन्ट विन गर्न सक्छ भने नेपालले चाहिँ सिधै सेमी फाइनलमा आफूलाई सेफ नै राख्नेछ। अनि यदि बङ्गलादेशसँग चाहिँ हामीले रिजल्ट राम्रो ल्याउन सकेनौँ, पोइन्ट्स विन गर्न सकेनौँ भने चाहिँ त्यसपछि चाहिँ अलिकति गाह्रो हुनसक्छ नेपाललाई, किनकि नेपालको गेम सकिन्छ त्यसपछि। अनि श्रीलङ्का भर्सेस बङ्गलादेशको गेमले डिसाइड गर्छ नेपाल ग्रुप स्टेजबाट आउट हुन्छ या त हुँदैन भनेर। सो 10 वर्ष भयो नेपालले साफ खेलेको, अनि अहिलेसम्म एकपटक मात्र ग्रुप स्टेजबाट बाहिरको हिस्ट्री छ नेपालको। सो let's hope त्यो हिस्ट्री फेरि दोहोरिने छैन। हिस्ट्री बनिने, हिस्ट्री भनेको फेरिने चिज हो, बालेन अहिलेसम्म आएको थिएन टाइपको। So thank you so much सबैजनालाई। यही नै थियो। अब 18 सेप्टेम्बर बङ्गलादेश भर्सेस नेपालको गेमलाई फेरि पनि एकपटक वाच अलङ लिएर आउने नै छु। यतिन्जेल भिडियो हेरिदिनु भयो, thank you so much सबैजनालाई।